भनेपछि घोषणापत्रमा लेखिएको कुरा पुरा गर्नलाई मन्त्री बन्ने अथवा कार्यान्वयन गर्ने ठाउँमा जाने, तर व्यक्तिगत अथवा जसले बनाए, जुन पक्षले बनाए अथवा जहाँ जुन थ्रुबाट हामी गयौँ उसको बढी कुराहरू सुनिदिनु पर्ने, भनिदिनु पर्ने, चाहे कार्यकर्ताकै कुरा होस् न, दाइले मेरो काम गर्दैन, दाइले मेरो बढी तपाईँसँग त धेरै एक्सपेक्टेसन त त्यही होला नि, किनभने युवाबाट जानुभएको छ, बढी समस्या युवाभित्र छ।
त्यस्तो होइन, त्यस हो हो कार्यकर्ता हो
अनि ल कुन्दन दाई हुनुभयो, अब हाम्रो मान्छे हुनुभयो अथवा मेरो प्रतिनिधित्व त्यहाँ गएँ, अब दाइसँग म यो भन्न लाउँछु, त्यो के के त्यस के के आयो प्रस्ताव अलिकति दाइ भनौँ होला नि, केही होला नि, मलाई तेलसम्म माग्ने आयो कि के के आयो होला, अथवा केमा अल्झिनु भयो भन्न खोजेको यो कुरा स्पष्ट के भन्न सकिन्छ?
होइन होइन, त्यस्तो जस्तो होइन, अल्झिने भन्दा नि अब सबैजना तपाईँलाई अल्झिने त किन अल्झिनु होइन। जस्तो अब मानौँ म अब लामो समयसम्म विद्यार्थी राजनीति गरेँ होइन, सोभि सदस्य, सचिव, सभापति, इकाइ सदस्य, इकाइ सचिव, इकाइ सभापति, केन्द्रीय सदस्य, कोषाध्यक्ष, महामन्त्री भएँ। मलाई देशभरिका साथीहरूले भोट हाल्नुभयो, देशभरिका साथीहरूले होइन, मसँग नेविसङ्घमा राजनीति गर्ने साथीहरू कोही किसान हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ होइन, कोही दुःख पाउनु भएको छ, कोहीले अत्यन्त सामाजिक रूपले प्रतिष्ठित हुनुहुन्छ, कोही सामाजिक रूपले जीविकोपार्जन गर्न कठिन भएको पनि हुनुहुन्छ होइन। म यस्तो छु, म जस्तै हुने साथीहरू पनि सीमित हुनुहुन्छ होइन, उहाँहरूको नि समस्या छ। र मेरो अपेक्षा गर्ने लिडरसिपमा होइन, मैले हिजो गरेका कामहरूले गर्दा मसँग आशा राख्ने पनि, साथीभाइको आशा राख्ने पनि धेरै हुनुहुन्छ। उहाँहरू भेट्न आउनुभयो, फेरि हेटौँडा हेर्नुहोस्, प्रदेश राजधानी भन्नु होइन, कहाँबाट कहाँबाट आउनुहुन्छ होइन, राजधानी नै अलि नमिलेको जस्तो
त्यो त झन् इन्टरनल छ नि, के अरे मिडिलमा छ नि, चारैतिर आउन सजिलो पनि होला नि एक हिसाबले।
होइन। वीरगन्जबाट त पक्कै सजिलो हो होइन, तर हाम्रो चाहिँ बागमती प्रदेशको भूगोलको हिसाबले चाहिँ त्यो त्यति सहज छैन होइन।
सहज छैन।
अब हेटौँडै भनेर जानु पर्यो होइन, चितवन र अब कहाँ कहाँबाट आउनु भएको हुन्छ होइन, अब भेट्न नि पर्यो हो छैन भने भेट्दै भेटेन मन्त्रीले भन्दा होइन, त्यो एउटा कुरा। अर्को कुरा तपाईँलाई भन्छु, काम लिएर आउँछ, नियमसङ्गत हुने काम त गर्नै पर्यो। म काम गर्नलाई नै मन्त्री भएको, मैले साथीभाइले होइन, चिन्दै नचिनेको नागरिकले पनि मलाई अराउनु भयो भने त नागरिकको सेवा त गर्नै पर्यो। फेरि मेरो त्यो भावना पनि छ र मैले त्यो गरेको र देखाइसकेको पनि छु होइन, नागरिकको नि गर्नु पर्यो। अब हुन सक्ने जति साथीभाइको काम सहयोग नै गर्नु पर्यो, नियमले नमिल्ने काम हुँदैन नि भन्नु पर्यो होइन। तर हामी चाहिँ कस्तो भने सामाजिक उल्झन जस्तो भनौँ न होइन, अब कसैलाई मैले ऊ गर्ने भन्दा पनि हामी सामाजिक उल्झनतिर नै बढी अल्मलिनु पर्ने हुने कि, जस्तो तपाईँले भने भेट्ने ओर्ने कुरालाई नै होइन, बिहानै पनि भेट्नु पर्यो, क्वार्टरमा आउँदा नि नै भन्नु भएन होइन, काम गरेर थके त म मोबाइल हुँदा के अरे त्यहाँ मोबाइल राति 12 बजे 1 बजे पनि साथीहरू हामी चाहिँ हाइवेमा पर्ने हेर्नुहोस् होइन, राति 12 बजे 1 बजे क्वार्टरमा तपाईँलाई भेट्ने, हामी चाहिँ जानु चाहिँ झापा पर्ने छ या झापाबाट जाने चाहिँ कैलाली पुग्नु पर्ने छ दाइ, हामी आइपुग्यौँ, एक एक कप चिया खाएर जाउँ न भन्दा त्यत्रो सुख दुःखकोमा होइन, चना खाने बेलामा डुनोट बाँडेर खाने बेलाको साथीहरूले भेट्दा नभेटुने कसरी होइन।
बाटोमा सँगै बसेको।
हो यस्ता कुराहरू मूलभूत रूपले यस्ता कुराहरू र पर्दा रहेन। र कस्तो भने अर्को कुरा नमिल्ने कुराहरूलाई पनि त गर्दैन, त कहिले गरेपछि भइहाल्छ नि, त गर्दैन भन्ने किसिमको प्रेसर पनि स्वाभाविक रूपमा आउँदो रहेछ होइन।
अनि व्यक्तिगत मलाई पनि अनुभव छ, दाइको क्वार्टरमा साँझ गइसकेपछि खाना नखाइकन कोही फर्किँदैन, मैले त देखाएको पनि छु होइन।
हजुर।
अब खाना खाएरै फर्किन्छन् जो पनि, सके यहीँ सुतौँ है भन्ने पनि वातावरण थियो, कति सुत्थे पनि बस्थे पनि। त्यो एउटा त्यो अर्थमन्त्री भन्दा पनि कुन्दन दाईलाई भेट्न भनेर त्यो किसिमको एउटा वातावरण त थियो।
हजुर।
तर पनि अब।